फर्सी नेटवर्क हेर्न कै लागि।
अब पहिलाको सरकारले रेल लिएर आउँछु भन्थ्यो, रेल आइपुगेको छैन, यहाँ गजुरेल आइसक्नु भएको छ। फर्से
आइसक्यो, मैले पनि रेल लिएर आएको छु, तर मेरो काठमाडौँमा चल्ने रेलमा चाहिँ केही अनाउन्समेन्टहरू छन्। त्यो चाहिँ विशेष खालको अनाउन्समेन्ट छ। कृपया हाम्रो यो काठमाडौँ उपत्यकामा चल्ने एकमात्र रेल जो नेपाली इन्धनले चल्छ, त्यो रेलमा यात्रा गर्ने यात्रु महानुभावहरू कृपया तपाईँहरू जति सक्नुहुन्छ त्यति भित्र पस्नुहोला। रेल चल्न थालेपछि आफै खाँदखुँद पारेर मिल्नेछ। अहिले हामी सप्तकोशीमा पुगिसकेका छौँ र सप्तकोशी नदीको पुलको बिचमा पुगेका छौँ र हाम्रो नेपालको रेलमा योभन्दा अगाडिको लिकको चारवटा फलाम चाहिँ निकालिसकिएको छ। रेल ब्याक लान सक्दैन, त्यसले आफ्नो ज्यानको सुरक्षा आफै गर्नु होला।
Gajurel king of comedy, stand-up कमेडीका चाहिँ एकदमै खतरनाक नायक मनोज गजुरेल
अब यो खतरा भयो, ठिकै भन्नु, खतरनाक भन्न त डर लाग्दो हुँदैन।
यसपालिको यो गाई जात्रामा के छ दाइ?
यसचोटि म एउटा क्यारिकेचर गर्दैछु र स्ट्यान्डअपमा केही प्रस्तुतिहरू छन्, केही व्यङ्ग्यात्मक कविता, स्ट्यान्डअप भन्न साथ सबै चिजहरू आउँछन् कि मैले नेपालको राजनीतिले व्यङ्ग्य पनि गरेको छु, समग्र राजनीतिलाई। यहाँ त एउटा काङ्ग्रेस, कम्युनिस्ट, माओवादी, एमाले, माधव नेपाल, केपी ओली, प्रचण्ड भन्दा पनि समग्र नेतामै समस्या देखियो। किनभने तपाईँ भन्नुहुन्छ नेता नोकर हुन्, जनता मालिक हुन्। तपाईँ भन्नुहुन्छ नेता नोकर हुन्, जनता मालिक हुन्, तर म भन्छु नेता मालिक हुन्, जनता केवल सडकका नबोल्ने शालिक हुन्।
वाह वाह वाह,
के कुनै एउटा निरक्षर जनताले सरकारी जागिर पाउँछ? भन्नुहोस्, जनता जान्न चाहन्छन्।
आजको दिनमा छ नि प्रश्न बताइदिनुहोस्।
के एउटा निरक्षर जनताले सरकारी जागिर पाउँछ? एउटा अनपढ नेता भए सोझै मन्त्री बनेर आउँछ, बात करता है।
तपाईँको त्यो साइड इफेक्ट भएर चाहिँ त्यो कपाल झरिसकेको छ,
सेन्टर इफेक्ट हो भाइ, साइड इफेक्ट तल हुन्छ, सेन्टर इफेक्ट माथि हुन्छ।
त्यही पनि अहिले त पुरै पलाइसकेको छ नि त दाइ। के खासमा यसको राज के छ यसमा चाहिँ बताइदिनुहोस्।
यसको राज केही पनि छैन। यो खास यो मेरो सायद ब्लड नाराज भएर यस्तो अलि झरेको होला, यसको राज केही पनि छैन।
पछि समय त अलिकति उम्रिया रहेछ क्या।
अब त्यही आशा गर्छु म।
मनोज गजुरेलले हरेक साल एउटा यस्ता व्यक्तिको क्यारिकेचर गर्छ जसको क्यारिकेचरको कारण चाहिँ एउटा मिडियामा चाहिँ हङ्गामा मचिन्छ।
हङ्गामा हो कसम हङ्गामा भो भन्ने गीत गाउने गायक अहिले अमेरिकामा हुनुहुन्छ। त्यो प्रसङ्गै मैले उहाँलाई सम्झेँ। तपाईँको प्रश्नलाई मैले जवाब के दिएँ भने यसपटकको नेपाली सामाजिक, राजनीतिक, प्रशासनिक क्षेत्रका सर्वप्रिय, सर्वचर्चित, सर्वविराजमान, सर्वश्री लोकमहान सिंह कार्कीज्यू पात्र हुनुहुन्छ। उहाँको म नक्कल गर्दैछु। उहाँको माध्यमबाट मैले केवल यो प्रशासनको क्षेत्रमा मात्रै नभएर नेपालको राजनीति, समाज र प्रशासनलाई पनि व्यङ्ग्य गर्दैछु। अब तपाईँले सोधिहाल्नुहुन्छ होला, एउटा क्यारिकेचर गरिदिनुहोस् न लोकमान सिंहको।
केही न खुराक त जानु पर्यो, युट्युबमा हेर्दै हुनुहुन्छ,
हुन्छ, त्यो यसको पैसा आएपछि बाँडेर खाने गरी त्यो शर्तमा म यहाँलाई राख्न चाहन्छु।
अकाउन्ट नम्बर खुसुक्क दिनु होला मलाई।
अनि संसदीय समितिका सभासद सदस्य, सांसद सदस्यहरूले सोध्नुहुन्छ म लोकमहान सिंहलाई कि हजुर, परमात्माको कृपाले यो वर्तमान सरकार कहिलेसम्म चल्ला? लोकमहान सिंहज्यूले भन्नुहुन्छ, ए भाइ, यो सरकारको बारेमा मलाई तपाईँले जुन सोध्नुभयो नि त्यो बारेमा, यो सरकारको बारेमा मैले हिजो पनि भनेको, आज पनि भनेको, यो सरकार आज हो कि भोलि, हामीले भनेको माने प्रचण्ड, नत्र फेरि ओली।
यो क्यारिकेचर गर्नको लागि चाहिँ खासमा के चाहिन्छ त?
क्यारिकेचर गर्नका लागि क्यारिकेचर चाहिन्छ सबभन्दा पहिला। क्यारिकेचर भएन भने क्यारिकेचर हुँदैन।
हुँदैन।
त्यस पछाडि यसमा
यसको फर्मुला केही छ?
खास त्यस्तो मलाई केही पनि छैन। र यसको लागि अलिकति अध्ययन भनेको आइए बिए एमए पढ्ने भने होइन है। यसको लागि त्यो विषयको जरोसम्म पुग्ने, त्यो विषयका सामाजिक, सांस्कृतिक, आर्थिक पाटाहरूको विश्लेषण गर्ने र एक्लै पागल भएर अरूको नजरमा भुतभुताइरहने, जसको कारणले प्र्याक्टिस मेक्स मेन पर्फेक्ट भने जस्तो हुने गर्दछ।
तपाईँ चाहिँ कति सामान्यतया कति गर्नुहुन्छ एउटा कुनै क्यारेक्टरलाई चाहिँ अब तपाईँले देखाउँदै
अहिले पनि गरिरहेको छु, अहिले तपाईँसँग बोलिरहँदाखेरि पनि यो मेरो रिहर्सलै हो। थोरै तपाईँको मैले यो अनलाइनलाई सुनाएको हो र कतिको मिल्छ भनेको वरिपरिका मान्छे हाँसै मिल्यो। अब के
Okay, thank you so much. अब फर्सी नेटवर्कको लागि टाइम दिनुभयो र केही भन्न चाहनुहुन्छ फर्सी नेटवर्कमा हेरिरहनु भएको?
हुन्छ, म केही पनि भन्न चाहन्न।
फर्सीको नेटवर्क एकदम चलिरहोस् होइन। यो संसारमै यसको विशिष्टता, हामीले नेपालले उत्पादन गरेको आफ्नो एकमात्र प्रोडक्ट जुन हामी विश्वमा फैलाउन सक्थ्यौँ फर्सी होइन। राज्यले कृषि मन्त्रालय त सकेन, तपाईँहरूले पहल प्रयत्न गर्नुभएको छ कि नेपालको एउटा आफ्नै उत्पादन फर्सीलाई विश्वभरि पुर्याउन। यसका लागि म शुभकामना दिन्छु र आशा छ म यसको तरकारी खान पाइरहेको। अझ उसिनेको मनपर्छ मलाई फर्सी। Thank you.
Thank you, thank you. सधैँ बानेश्वरको वरिपरिमा भेटिने राजा राजेन्द्र पोखरेल आज प्रज्ञा भवनको यो परिसरमा भेटेका छौँ। राजाजी सन्चै हुनुहुन्छ?
सन्चै छु।
एकदम ह्यान्डसम हुनुभएछ त, के हो विशेष केही छ के हो?
विशेष त गाई जात्रा अब विशेषै हुन्छ, केही छ भनेर सोध्नु पर्छ।
यो मेकअप सेकअप पनि आटो नै गर्नु भएको छ के हो?
व्यापकै छ।
के छ यसपालिको विशेष केही भन्न मिल्छ कि?
यसपालिको विशेष चाहिँ गाई जात्रामा मैले उद्घोषण गर्दैछु र पछिल्लो 3 वर्षदेखि तिते जिरे मेरी बासै गाई जात्रा महोत्सव गर्दै थिएँ। यो वर्ष तिते जिरे गाई जात्रा र यो राष्ट्रिय सहमतिको गाई जात्रा हो। यसपटक अर्को किताको अध्यक्ष दमन रूपाखेती पनि हुनुहुन्छ।
कति वर्षको कन्ट्र्याक्ट हो तपाईँको? यो 3 वर्ष त भइसक्यो नि होस्ट गर्नुभएको।
यो कन्ट्र्याक्ट कति वर्षको भन्ने छैन, तर यो कन्ट्र्याक्ट चाहिँ अलिकति लामो समयसम्म जान सक्छ, किनभने योभन्दा अगाडिका कन्ट्र्याक्टरहरूको कन्ट्र्याक्ट पनि लामै समय चलेको छ।
यो बजारमा हल्ला छ नि, हामीले जागिर खान दिएन, राजा राजेन्द्र पोखरेलले हामीलाई जागिर खान दिएन, काम गर्न दिएन, उनले मात्रै होस्ट गरिरहेका छन् भनेर भन्छ।
कसले भन्यो?
हल्ला त्यस्तै सुनेको छ, अब सुन्ने हो।
कसले भन्यो त्यो?
के भन्न चाहनुहुन्छ यस विषयमा?
यो विषयमा त्यसरी त्यसलाई त्यसरी लिनु हुँदैन, किनभने त्यो भएन भने फेरि मैले त्यसो भन्नुपर्ने दिन आउँछ, त्यसले गर्दाखेरि।
युवा हास्य व्यङ्ग्य राजा राजेन्द्र पोखरेल नाम धेरै कन्फ्युजन हुन्छ मेरो, धेरै किस्साहरू सुन्न पाइन्छ होइन।
हजुर,
अनि यसपालि तपाईँको विशेष चाहिँ के हो? अब तपाईँको त्यहाँ होस्ट मात्रै रहन्छ कि अरू पनि केही तपाईँको?
उद्घोषण मैले गर्छु, त्यो बाहेक चाहिँ अब देश सङ्क्रमणकालमा छ, यो सबैलाई थाहा छ। र नारी हिंसाको अन्त्यसँगै दारी हिंसाको सुरुवात भएको प्रसङ्गमा म चाहिँ एउटा आन्दोलनको शङ्खघोष, दारीवान मुक्ति मोर्चाको चाहिँ यो आन्दोलनको शङ्खघोष गर्दैछु मैले यहाँभित्रबाट। अर्को चाहिँ अब जस्तो नेपाल संसारमा एउटा मात्र त्यस्तो देश हो जहाँ राष्ट्रभाषा बोल्यो भने विद्यार्थीलाई चाहिँ पिटिन्छ र त्यस्ता कपुत जन्माउनेहरूलाई चाहिँ जरिवाना तिराइन्छ। संसारमा अन्त कहीँ पनि छैन आफ्नो राष्ट्रभाषा बोल्दा पिटाइ खाने देश, तर नेपाल त्यस्तो देश हो। हामी त्यस्तो गौरवशाली देशका नागरिक हौँ। त्यो विषयमा पनि मैले एउटा प्रस्तुति प्रस्तुत गर्नेछु। त्यसै गरी हाम्रो नेताहरूले चाहिँ हँसाउनु भयो र सिरियलहरूलाई पनि चल्न अलिकति गाह्रो भइरहेको छ, बेला बेला बन्द भइरहने, झ्याप्प ब्रेक लागिरहने, झ्याप्प ब्रेक लागिरहने। अब यसो भन्दा फेरि रेडियो अडियो नसम्झिनु होला, सिरियलहरूमा पनि झ्याप्प झ्याप्प ब्रेक लागिरहने हुनाले गर्दाखेरि र अहिले नेताहरूले हँसाउन थालेको हुनाले गर्दा जिम्मा दिउँ नेताहरूलाई, गर्छन् नेताहरूले। त्यति भएपछि मिडियालाई पनि सजिलो होइन, विज्ञापन खोज्न पनि गाह्रो छैन।
झ्याप्प झ्याप्प
अनि एनटिभीले पनि बेला बेलामा त्यहाँ चाहिँ आएर चाहिँ हलो अड्काएर गोरु पड्काउने काम गर्दैन। त्यसले गर्दाखेरि नेताहरूलाई नै अब जिम्मा लगाउँ, कमेडी पनि नेताहरूले नै गरून् भन्ने हिसाबमा त्यो एउटा प्रस्तुति पनि मैले गर्दैछु।
जाओस् न, केही किस्साहरू जाओस् न, जनता हेर्न चाहन्छ।
अब प्रचण्ड कमरेडलाई चाहिँ मेरी बासैमा खेलाउने भन्ने योजना हो। मनेकै छिन फुर्सद छैन पर्छ चटारो, उद्घाटन र समापनको सधैँ हतारो, कैँची बोक्यो रिबन काट्यो मैनबत्ती बाल्यो, मने न त सरकार राम्रो चल्यो न कुनै उद्योग खुल्यो, मने छोरो सुध्रेला भन्दा भन्दै मरिसक्यो आशै, जे गरे नि सुख छैन ए मेरी बासै, मने मेरी बासै।
र स्पेसली अब गाई जात्रा आजदेखि सुरु भइसकेको छ, भदौ 2 गतेदेखि नै दिन दर्शकहरू हेरिरहनु भएको छ हाम्रो फर्सी नेटवर्क, अरू लाखौँ दर्शकले हेरिरहनु भएको छ।
हजुर, लाखौँ दर्शकहरू।
यस
हजुर हजुर हजुर,
अन्त्यमा मैले सोधेँ, भाइले यो सोधिएन मलाई भन्ने लायक कुनै कुरा भन्नु छ?
त्यस्तो छैन होइन। अब एउटा चाहिँ सोध्नै पर्ने चाहिँ पासको स्थिति के छ भनेर सोध्नु भएको भए पनि हुन्थ्यो।
हुन्थ्यो। ओ हामीलाई साँच्ची।
यसपटक सबै सो बेचिसकेको भन्ने कुरा छ। सबै सो बेच्नु भनेको के हुन्छ भने कारोबार मिडियाले घर बनायो, घर बनाएर भाडामा लगाइदियो, त्यो सो किन्ने चाहिँ भाडामा लिने मान्छे भयो। अब भाडामा दिइसकेपछि घरबेटीको अधिकार समाप्त हुन्छ। त्यसले गर्दाखेरि पासहरू छैन, त्यसले गर्दा पासको आश गर्न अप्ठ्यारो छ।
Thank you so much.
फर्सी नेटवर्क हेर्न कै लागि।